यो जुन संविधान हामीले निर्माण गरेका छौँ, जनताका अधिकारहरू सुरक्षित छन्, जनताले चुनेका प्रतिनिधिहरूले शासन गर्छन् र जनताले चुनेका प्रतिनिधिहरूले राम्रो काम गर्न सकेनन् भने, जनतालाई चित्त बुझेन भने फेरि ती प्रतिनिधिहरूलाई हटाउने अधिकार पनि जनतामै निहित छ। र यो व्यवस्था संसारैभरि जुन लोकतान्त्रिक अभ्यास भएको छ, त्यो अभ्यास मध्येको एउटा व्यवस्था हो र त्योभन्दा उत्कृष्ट अर्को व्यवस्था छैन भन्ने कुरा साबित भइसकेको छ। त्यस हुनाले हामीले यो जनअधिकारको रक्षा हामी सबै मिलेर गर्नुपर्छ, यसमा कुनै दुई मत छैन। र जुन खाले क्रियाकलाप अस्ति देखियो त्यसबाट राजा, पूर्व राजा संवैधानिक राजा बन्न चाहन्छन् भन्ने पनि त्यसले चाहिँ ठाडै अस्वीकार गरेको छ। जुन प्रवृत्ति, जुन खाले क्रियाकलाप, जुन अराजकता, जुन हिंसा देखियो, त्यस हुनाले उनको लक्ष्य भनेको एब्सोल्युट मोनार्क, निरङ्कुश राजा नै हुने हो भन्ने निष्कर्ष हाम्रो छ।
भनेको पावरमा आइसकेपछि कि अहिलेको
त्यस अवस्थामा जुन यो अधिकारको रक्षाको लागि संविधानमा भएका अधिकारलाई अझ मजबुत गरेर लानुपर्छ भन्ने हाम्रो धारणा हो र त्यो पक्षमा उभिएका सबै दलहरूमा छलफल, कुराकानी र यो समग्र परिस्थितिको समीक्षा।
सुन्नु न, त्यो अस्तिका जुन
यो गणतन्त्रवादीहरूले त शान्तिपूर्ण तरिकाबाट त्यहाँ भेला भए, आफ्नो कुराहरू राखे, प्रदर्शन गरे, त्यस्तै गर्न सकिहाल्थ्यो नि उनीहरूले। उनीहरूलाई के लाग्यो भने अब हामीले एउटा चाहिँ यस्तो माहौल क्रिएट गर्ने हो, त्यो अवस्थामा हामीले जे चाह्यो त्यही हुन्छ भन्ने मानसिकतामा उहाँहरू देखिनु भयो नि। त्यस हुनाले त्यो अर्को प्रदर्शनसँग त यसको कुनै त्यहाँ लड्न गएको छैन, भिड्न गएको छैन।
एउटै समयमा एकै ठाउँमा कार्यक्रम राखियो, सुरक्षाकर्मी काठमाडौँमा एकै ठाउँमा राखियो अनि विश्लेषण नै गरिएको छैन।
एकै ठाउँमा कहाँ हो यार, उहाँ उता भइराखेको छ। काठमाडौँ यत्रो ठुलो काठमाडौँ छ, हामीले आन्दोलन गरेर आएको मान्छे हो। हामी कैयौँ दिनसम्म लगातार हाम्रो नियन्त्रणमा हुन्थ्यो, एकदमै सभ्य। त्यत्रो चाहिँ 62-63 आन्दोलनमा हामी रिङ रोडमा कतिपटक त्यसमा चाहिँ सहभागी नेतृत्व गरेका छौँ, अत्यन्त संयमित। हाम्रो तर्फबाट कुनै किसिमको उत्तेजना पैदा गर्ने चाहिँ कामै भएन। तर यो जुन प्रवृत्ति त्यहाँ देखियो, न उनीहरूको यो जनताको भावनासँग उनीहरू कुनै सरोकार देखियो, न चाहिँ यो लोकतान्त्रिक मूल्य र मान्यता विधिको शासनसँग उनीहरूको सरोकार देखियो। यो जबरजस्ती कब्जा गर्ने हो भन्ने मानसिकता देखियो नि।
भनेको अब के राजावादीहरूले सबैले समात्ने भन्ने रणनीति हो सरकारको?
होइन, जसले त्यहाँ घटनामा संलग्न छन्, जसले तोडफोड, सार्वजनिक व्यक्तिगत सम्पत्ति क्षति पुर्याएको छ, त्यहाँ मान्छे चाहिँ घाइते भएका छन्, त्यहाँ उत्तेजना फैलाएको छ, त्यसलाई त अब सरकारले समग्र प्रमाणका आधारमा को दोषी छन् त्यसका आधारमा कारवाही गर्ला नि।
माननीयहरू नै समातिसकेका छन्।
यो संसदको अवरोध चाहिँ कसरी हट्छ त्यतातिर जाउँ न अलिकति।
अब यसमा त यो अवरोधको मलाई लाग्छ अब औचित्य छैन र यो अवरोध हट्नुपर्छ। यो अप्पर हाउसमा पनि जुन प्रतिस्थापन विधेयक छ, अध्यादेशबाट यो विधेयकको रूपमा प्रस्तुत भएको छ, त्यसलाई पास गर्न दिनुपर्छ र सहज बनाउनुपर्छ भन्ने मलाई लाग्छ।